सम्पर्कमै थिएँ म, त्यस कारणले गर्दाखेरि। अनि त्यस पश्चात म यहाँ आएको 5 गतेसम्म पनि मलाई त्यस्तो कुनै पनि यो मलाई जानकारी थिएन मेरो टिकटको बारेमा।
के हो के हो भन्ने लागिरह्यो।
तर त्यस पश्चात मलाई प्रोफेसर डाक्टर महेन्द्र लावतीको कल आयो र उहाँले भन्नुभयो, ल नरेश काका तपाईँ उठिदिनु पर्यो, त्यहाँ 1 नम्बरमा प्रतिनिधि गर्ने अलिकति भएन, त्यहाँ उठ्ने मान्छे तपाईँले रिप्रेजेन्ट गरिदिनु पर्यो कुलमानजीलाई भन्नुभयो। म फेरि खास मलाई चिन्ने मान्छेहरूलाई थाहा छ, म एउटा साधक हुँ होइन, म जङ्गल हिमाल पहाड मन पराउने मान्छे, म प्रायः त्यतै साधना गरेर बसिन्छु। अनि मैले त अस्वीकार गरेँ भनौँ न पहिले त, किनभने मलाई त्यस्तो त्यो इन्टेन्सन हिँडिराखेको
एउटा अध्यात्म चिन्तनतर्फ हिँडिरहेको नरेश लावती चाहिँ पोलिटिकल्ली रूपमा चाहिँ लिडरको रूपमा आउनु पर्दाखेरि
ज्यू, किनभने मेरो त्यो खास एक्चुअली मेरो बाटो पनि होइन, I'm not a politician होइन, मेरो बाटो पनि होइन। अनि मैले अस्वीकार गरेँ, हुँदैन भतेज डाक्टर साहब म सक्दिनँ होइन, it's not my way, मेरो आध्यात्मिक मेरो बाटो नै बेग्लै हो, म सक्दिनँ भने।
जनता जिन्दाबाद, मेरो देश मेरो नेपाल। आजको यो एपिसोडमा हाम्रा अतिथि हुनुहुन्छ नरेशकुमार लावती। प्रतिनिधि सभाको फागुन 21 गते हुन गइरहेको निर्वाचनमा नरेशकुमार लावती उज्यालो नेपाल पार्टीका तर्फबाट झापा क्षेत्र नम्बर 1 का उम्मेद्वार हुनुहुन्छ र आज हामी यो एपिसोड पनि पहिलो भाग गर्दैछौँ, जनता जिन्दाबाद, मेरो देश मेरो नेपाल। हामी निर्वाचनको अवधिमा र समसामयिक विषयमा पनि हामी यो शीर्षक राख्नेछौँ र तपाईलाई स्वागत पनि गर्छु, किनभने जनता जिन्दाबाद मेरो देश मेरो नेपालको पहिलो भागको तपाईँ आज अतिथि पनि बन्नु भएको छ होइन?
एकदमै धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। तपाईँ उज्यालो नेपाल पार्टीको झापा क्षेत्र नम्बर 1 को उम्मेद्वार हुनुहुन्छ।
ज्यू
उज्यालो नेपाल पार्टीको यसको अलिकति पृष्ठभूमि पनि आओस्, किनभने भर्खरै गठन भएको पार्टी हो र तपाईँको उम्मेदवारीको विषय पनि अलिकति आओस् त पहिले सुरुवात हामी यहाँबाट गरौँ।
ज्यू हुन्छ जी सर, धन्यवाद प्रश्नको लागि। यो उज्यालो नेपाल पार्टी धेरै समय अगाडिदेखिकै अवधारणा हो। जब कुलमान घिसिङज्यूलाई एउटा उहाँले गर्दा गर्दै गरेको पोस्टबाट उहाँलाई एउटा राजनीतिक एउटा खिचातानी मार्फत जुन उहाँलाई निकालियो, उहाँलाई गैल गरियो, त्यस पश्चातको उहाँको भिजन हो कि म देशलाई निकास दिन्छु, राजनीतिमै आएर म एउटा देशलाई निकास दिन्छु भन्ने एउटा हेतुको कारणले उहाँले खासमा यो पार्टी दर्ता गर्नुभन्दा पूर्व उहाँको एउटा तयारी के थियो भने मेचीदेखि महाकालीसम्म एउटा उज्यालो अभियान पहिले सञ्चालन गर्छु, त्यस पश्चात मात्र म पार्टी दर्ता गरेर जनतामाझ जान्छु भन्ने उहाँको तयारी थियो। तर त्यसको योजना विपरीत बिचमा एउटा जुन एउटा आन्दोलन भयो, एउटा जेनजीहरूको आन्दोलन भयो, त्यो आन्दोलन पश्चात भनेको धेरै कुरोहरू अब राजनीतिक परिस्थितिहरू बदलिएर गए देशको होइन, त्यो घटनाले गर्दा। त्यस कारणले त्यस पश्चात उहाँले मन्त्री रहँदा रहँदै उहाँको एउटा भनौँ न उहाँभन्दा तलको पोर्टफोलियोमा पूर्व सचिवज्यूलाई चाहिँ अध्यक्षता बनाएर उज्यालो नेपाल पार्टी त्यतिखेर गठन गरियो। अहिले उहाँ मन्त्री पदबाट राजीनामा दिएर तपाईँको अहिले हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। र मेरो उम्मेदवारी चाहिँ तपाईँ भन्नुहुन्छ भने म करिबन 5 गतेसम्म म त्यत्तिकै डुलिरहेको थिएँ, म अलिकति अनभिज्ञ नै थिएँ तथापि, किनभने म
तर यो पार्टीसँग त तपाईँ अभियानसँग त जोडिनु भएको।
जोडिएको थिएँ, किन भन्दाखेरि उहाँसँग म केही कुराहरूले जोडिएको थिएँ, दुई चारवटा अभियानमा म उहाँसँग छु, किनभने म पनि त्यो आन्दोलनमा त्यहीँ थिएँ र त्यो राति जुन दिन कुलमानजीलाई ल्याएर मन्त्री बनाइदियो, बनाइयो, त्यो दिन म त्यहीँ थिएँ, काठमाडौँ नै थिएँ, त्यही राति
भनेको कुलमानजीसँगैको सम्पर्कमा तपाईँ हुनुहुन्थ्यो।
सम्पर्कमै थिएँ म, त्यस कारणले गर्दाखेरि। अनि त्यस पश्चात म यहाँ आएको 5 गतेसम्म पनि मलाई त्यस्तो कुनै पनि यो मलाई जानकारी थिएन मेरो टिकटको बारेमा।
के हो के हो भन्ने लागिरह्यो।
तर त्यस पश्चात मलाई प्रोफेसर डाक्टर महेन्द्र लावतीको कल आयो र उहाँले भन्नुभयो, ल नरेश काका तपाईँ उठिदिनु पर्यो, त्यहाँ एक नम्बरमा प्रतिनिधि गर्ने अलिकति भएन, त्यहाँ उठ्ने मान्छे तपाईँले रिप्रेजेन्ट गरिदिनु पर्यो कुलमानजीलाई भन्नुभयो। म फेरि खास मलाई चिन्ने मान्छेहरूलाई थाहा छ, म एउटा साधक हुँ होइन, म जङ्गल हिमाल पहाड मन पराउने मान्छे, म प्रायः त्यतै साधना गरेर बसिन्छु। अनि मैले त अस्वीकार गरेँ भनौँ न पहिले त, अब किनभने मलाई त्यस्तो त्यो इन्टेन्सन हिँडिराखेँ
एउटा अध्यात्म चिन्तनतर्फ हिँडिरहेको नरेश लावती चाहिँ पोलिटिकल्ली रूपमा चाहिँ लिडरको रूपमा आउनु पर्दाखेरि।
ज्यू ज्यू, किनभने मेरो त्यो खास एक्चुअली मेरो बाटो पनि होइन, I'm not a politician होइन, मेरो बाटो पनि होइन। अनि मैले अस्वीकार गरेँ, हुँदा हुँदैन भतेज डाक्टर साहब म सक्दिनँ होइन, it's not my way, मेरो आध्यात्मिक मेरो बाटो नै बेग्लै हो, म सक्दिनँ भने। फेरि त्यस पश्चात कुलमानजीले फोन गर्नुभयो होइन, कुलमान सरले नै फोन गरिसकेपछि चाहिँ म अलिकति सोच्नमा बाध्य भएँ। त्यसै पहिले जेनजी आन्दोलनको जुन एउटा साक्षी म थिएँ, किनभने त्यो शहादत मैले देखेँ, त्यो रगत, त्यो तपाईँको बच्चा जो स्कुल ड्रेसमै होइन, रक्त्याममा टाउकोमा गोली, त्यो अगाडि भएको दृश्य हो कि मेरो घटना भएको दृश्य हो। त्यो कारणले गर्दाखेरि म अति मर्माहत पनि थिएँ, किनभने एउटा सचेत नागरिकले राजनीतिमा आएर एउटा सफा ढङ्गले नगरिन्जेलसम्म, यो देशको समस्याहरू समाधान नगरिन्जेलसम्म यो बच्चाहरूले अब भनौँ न योभन्दा ठुलो विद्रोह गर्छ भन्ने मलाई मेरो मनमा चिन्ता त हो, एउटा भय, एउटा भनौँ न ट्रमा दिमागमा त्यो बसेकै हो। अनि कुलमानजीले नै लो नरेश भाइ तपाईँले त्यहाँनिर सम्हालिदिनु पऱ्यो, मलाई रिप्रेजेन्ट गर्नु पऱ्यो, जिताएर आफ्नो ठाउँमा छ होइन, भनेर रिप्रेजेन्ट गरिदिनु पऱ्यो भन्नेपछि मैले नाइ भन्नु सकिनँ। उहाँ जतिको एउटा देशलाई हामीलाई, तपाईँ हामीलाई एउटा अँध्यारोबाट उज्यालो ल्याउने व्यक्ति होइन, योगदान होइन,
उहाँको योगदान आफ्नै खालको योगदान छ, त्यसलाई सबैले चिनेका पनि छन्।
त्यत्तिको व्यक्तित्वले मलाई एप्रोच गरिसकेपछि मैले उहाँलाई नाइ पनि भन्न सकिनँ। त्यस पश्चात मैले पत्र त्यही दिन पाएँ, बेलुका बेलुका गएर भोलिपल्ट गएर मैले मनोनयन दर्ता गरेको त्यो एउटा अकस्मातको घटना थियो। तथापि अहिले म I am mentally prepare for the election होइन। मेरो
अनि जस्तो एउटा साधकले पनि समाजलाई एउटा सद्भावनाको बाटोमा होइन, शान्ति र एकताकै पथमा हिँडाउनलाई ऊ प्रयत्नशील हुन्छ, आफू पनि बदलिरहेको हुन्छ समाज बदल्न होइन।
ज्यू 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 ज्यू
राजनीतिमा पनि त्यही साधककै जस्तो सोच लिएर जाने हो भने त समुन्नत नेपाल, समृद्ध नेपालको पनि त हामी परिकल्पना मात्रै होइन, त्यो पनि त गर्न सक्छौँ नि त। त्यो
होइन सक्छौँ त्यस्तो हो। मैले किनभने कस्तो भने साधनाको पनि एउटा विभिन्न चरणहरू हुन्छन् क्या, अनि त्यो चरणमध्ये चाहिँ म एउटा लामो समय चाहिँ यो सांसारिक कुरोदेखि रहेर एउटा ट्रायल गर्नु पऱ्यो, एउटा प्र्याक्टिस होइन, प्र्याक्टिस गर्नु पऱ्यो भन्ने मेरो तयारी थियो। तथापि कस्तो भने म अहिले पनि के भन्छु भने कस्तो भने इन्टेन्सन सही हुनु पऱ्यो क्या होइन, सकारात्मक सोच हुनु पऱ्यो।
सकारात्मक सोचको चाहिँ विकास हुनु पर्यो सबैमा।
जस्तो कस्तो भने त्यो हुनको लागि चाहिँ ध्यान एकदमै आवश्यकता हो कि। जस्तो म एकचोटि एउटा घटना हजुरलाई म सुनाउन चाहेँ। म गोपाल किराँती भन्ने एकजना पूर्व माओवादी, अहिले त माओवादी नेता, चर्चित नेता हुन् होइन,
माओवादीका नेता, चर्चित नेता हो नि गोपाल किराँती, कुनै समय खम्बुवानका नेता भनेर पनि चिनिन्थ्यो।
खम्बुवानका नेता हुन्। त्यो दाइसँग मेरो फिदिममा अकस्मात एउटा कार्यक्रममा भेट भयो, अनि मैले त्यो दाइलाई सोधेँ र अन्तराप उहाँको त्यो पहिलेको बोली र अहिले मैले अस्ति फिदिम भेट्दाखेरिको बोलीमा तपाईँको आकाश पातालको फरक थियो क्या। अनि मैले सोधेँ दाइलाई, दाइ तपाईँलाई थाहा छैन होला, तपाईँले सेल्फ रियलाइजेसन गर्नुभएको छैन होला, तपाईँको बोली त एकदमै, तपाईँको भोइसमा, तपाईँको त्यो टोनमा त एकदमै धेरै तपाईँको भास्ट डिफ्रेन्स आयो नि दाइ भन्दाखेरि उहाँले के भन्नुभयो भने, खोइ मलाई त थाहा भएन भाइ, म त यस्तै हो, तपाईँ के ध्यान सुरु गर्नुभयो, के आध्यात्मिक बाटो सुरु गर्नुभयो भनेको। हो नि भाइ, म गएर बुढानीलकण्ठमा विपसना बसेँ नि दाजु भाइ, 12 दिन भन्नुभयो। त्यस पछाडि म लगातार 3 चोटि भइसक्यो म गएको, ए 12 दिन 12 दिन बसेर आउँछु, मलाई अत्यन्तै राम्रो हुन्छ भनेर भन्नु। मैले भन्नु यो कहाँ जोड्न खोजेको हो भने कस्तो भने आध्यात्मले आत्मालाई सफा गर्ने काम गर्छ क्या। जस्तो मैले हजुरलाई एउटा भन्छु, एउटा प्रधानमन्त्रीको कुर्सी गएर राम बसिसक्दा त्यो रावण भएर निस्किन्छ क्या। त्यो किन भन्दाखेरि त्यो पावर, त्यो ऊर्जालाई थाम्न नसकेर आत्मालाई त्यो एउटा अनस्टेबिलिटी हो कि। तर जो अनब्यालेन्स, एकदम अनब्यालेन्स हुन्छ त्यो कुरोले उसलाई, त्यो पावरले तपाईँको त्यो उसको एनर्जी इनब्यालेन्स गरिदिन्छ।
अनब्यालेन्स हुन्छ इनर्जी पनि।
तर जो मान्छे ध्यान गर्छ, जो मान्छे तपाईँको एउटा चरणमा पुगेको छ ध्यानको, उसको त्यो शालीनता तपाईँको घटेको देख्नुहुन्न क्या। जस्तो एउटा तपाईँले सी जिनपिङको भिडियोहरू प्रायः हेर्नुहुन्छ होला, उहाँको फेस एक्सप्रेसन हेर्नुभएको छ, it doesn't change क्या, it change हुँदैन, एउटा एक्सप्रेसन हुन्छ उहाँको।
कहिलेकाहीँ हेर्छु म। हो हो।
साधकहरूको को चाहिँ ठ्याक्कै त्यही हुन्छ। कुनै पनि कुरोले उनीहरूलाई विचलित, उनीहरूको ऊर्जालाई, उनीहरूको एनर्जीलाई चाहिँ घचघच्याउन सक्छ। उनीहरूको यस्तो स्ट्रङ औरा हुन्छ उनीहरूको सराउन्डिङ। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने सबै अहिलेको नेताहरूले पनि ध्यान गरिदिए, तपस गरिदिए, यो यत्रो हुने नै थिएन क्या यत्रो।
भनेपछि त यहाँ कस्तो पनि कुरा आयो भने नि, रमाइलो कुरा चाहिँ जस्तो तपाईँ निर्वाचनमा आफूलाई मतदान गर्न मतदाताहरू समक्ष पुगिराख्दाखेरि यो ध्यानको पनि प्रचारले चाहिँ समाजलाई चाहिँ एउटा सच्चरित्रको समुन्नत बनाउन, सबैलाई एकताको सूत्रमा बाँध्नका लागि यो पनि कुरा तपाईँले भन्दै जानुहुन्छ।
हजुर ज्यू, अवश्य एकदम म यो भन्दै नै जान्छु। जस्तो म तपाईँलाई जानकारी गराउँ, म विश्व शान्ति तथा मानव एकता महाअभियानको एउटा अभियन्ता पनि हुँ होइन। त्योसँगै जोडिएर साथीहरू आउँदै हुनुहुन्छ मलाई सघाउनुलाई होइन, नेपाल अधिराज्यबाट सघाउन आउँदै हुनुहुन्छ। यी सबै यो जोडिने भनौँ न, जोडिने काम। जस्तो म क्याम्पेन जाँदाखेरि अनिवार्य गर्छु क्या, मान्छेलाई खुसी चाहिएको छ नि त, एउटा आनन्द चाहिएको छ होइन। त्यो कुरो चाहिँ केवल ध्यानले मात्रै दिनु सक्छ। त्यो कारणले गर्दाखेरि म अवश्य जिक्री त गर्छु नै, ध्यान गर्नुपर्छ होइन।
तपाईँ एउटा उम्मेदवार, एउटा साधक भएकोले आज हामीले उम्मेदवारसँग ध्यानका पनि विषयमा चर्चा गऱ्यौँ होइन।
ज्यू ज्यू
अब जस्तो तपाईँ यो क्षेत्रमा घुमिराख्दाखेरि अहिले त तपाईँ मतदाताको घरमा पुग्नुहुन्छ, बाटोमा पनि भेटिरहेको हुन्छ, हामीलाई मतदान गर्नुहोस्, पार्टीको नाम पनि उज्यालो छ हाम्रो भन्नुहुन्छ होला होइन।
ज्यू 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 ज्यू
अब हाम्रो आचार संहिताले चाहिँ सिधै भोट माग्न चाहिँ कसैलाई मत माग्न मिल्दैन पनि होइन।
ज्यू ज्यू
तपाईँ त्यहाँ पुग्दा, जनताको घर दैलोमा पुग्दा उनीहरूका गुनासो चाहिँ तपाईँले के सुन्नु भइरहेछ अनि तपाईँहरू के भन्नुहुन्छ?
ज्यू। यस्तो छ, हाम्रो यो क्षेत्रलाई हेर्दाखेरि, चुनावी क्षेत्र नम्बर 1 लाई हेर्दाखेरि, विशेष गरी यो पाटोको माथिल्लो भेग हामीले हेऱ्यौँ भने तपाईँको विशेष गरी यहाँनिर सयौँ वर्षदेखिको एउटा जङ्गली हात्ती होइन र मानव बिचको एउटा द्वन्द्व जुन एउटा छ, त्यो योभन्दा अघिल्लो पार्टीहरूले धेरैले उनीहरूको राजनीतिक रोटी सेकाए, उनीहरू गए, जितेर गए, तर कसैले पनि त्यहाँ अहिलेसम्म काम गर्न सकेको छैन।
हो।
म भर्खरै मात्रै फेन्सिङ, त्यो इलेक्ट्रिक फेन्सिङ, सोलर फेन्सिङ, त्यो कतैबाट डोनेट आएर त्यो गभर्मेन्टको त्यो केही लगानी भए पनि त्यो अरू सेक्टरहरूले पनि सघाएको कारणले गर्दा त्यहाँ थियो। तर अहिले गएर हेर्दाखेरि तपाईँको त्यहाँको अवस्था लथालिङ्ग छ, त्यो चिजहरूले काम गरिरहेको छैन, त्यो फेन्सिङ छैन, हात्ती बारम्बार पसिरहेको छ होइन।
हो।
अब यो माथिल्लो भेग भयो, यो त्यहाँदेखि तलको भेग भनेको मोस्टली त्यस्तो खासै स्ट्रक्चरल डेभलपमेन्ट पनि चाहिएको होइन होइन यो हाम्रो यो क्षेत्रलाई। तर अरू सेक्टरमा काम हुन सकेन क्या। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, स्पोर्ट्स सेक्टर। स्पोर्ट्समा अर्को तपाईँलाई एउटा उदाहरण दिउँ। जस्तो हाम्रोमा एउटा मेची नगरपालिकामा ब्याडमिन्टन क्लब छ, मेची ब्याडमिन्टन क्लब होइन। योभन्दा 10 वर्ष अगाडि मेची ब्याडमिन्टन क्लबको उत्पादन भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्ने थियो होइन।
जनता जिन्दाबाद, मेरो देश नेपाल। जनता जिन्दाबाद, मेरो देश नेपाल। नेपाल, जय नेपाल, जय नेपाल।
अहिले त्यो कम्युनिटी हल हो, त्यो खास ब्याडमिन्टन हल होइन। अहिलेसम्म मेची नगरपालिकाले ब्याडमिन्टन खेलको लागि एउटा कभर्ड हल समेत बनाउन सकेको छैन, जबकि यो नेपालकै राम्रो स्रोत भएको एउटा नगरपालिका हो होइन र?
हो।
म if I am not wrong, यो राम्रो स्रोत भएको एउटा नगरपालिका हो। त्यस कारणले गर्दा अरू सेक्टरहरूमा जस्तो अहिले आइरहेको जस्तो जेनजी नै भनौँ न, जेनजी तपाईँको भाइ बहिनीहरूलाई कसरी समेट्न सकिन्छ? जस्तो उनीहरू मोबाइल मात्रै खेलिरहेको हुन्छ, तर उनीहरू मोबाइल मात्रै खेलिरहेको हुँदैन क्या। उनीहरू विभिन्न IT सेक्टरमा काम गरिरहेको हुन्छ, डिस्टेन्समा हुन्छ, उनीहरू ल्यापटपमा हुन्छ, उनीहरू मोबाइलमा हुन्छ। ती चिजहरूलाई पनि समेट्न सकेको छैन क्या हाम्रो यो त दक्ष बुझिएको पनि छैन।
भनेको उनीहरूको सिप र दक्षता के छ भनेर बुझिएको पनि छैन।
जस्तो मानिलिउँ न, एउटा हाम्रो यो नक्कलबन्दाको एकजना भाइ हुनुहुन्छ, हो र स्पोर्ट्स हिजो अस्ति भर्खर विदेशमा दुबई, I guess दुबईमा टुर्नामेन्ट भएको थियो, इन्टरनेसनल पब्जी टुर्नामेन्ट भएको थियो, जितेर आयो भाइ बहिनीहरूले, राम्रै पुरस्कार लिएर आयो। ऊ घरमै बस्छ, प्रायः बाहिर निस्किँदैन, ऊ खेल्छ, लाइभ स्ट्रिम गर्छ युट्युबमा, महिनाको लाखौँ रुपियाँ पनि कमाउँछ। त्यसको तात्पर्य के मैले भन्नु खोजेको भने टेक्नोलोजीसँग अहिलेको जेनेरेसनहरू एकदम नजिक छ, उनीहरूलाई बुझिएको छैन क्या, उनीहरूलाई बुझ्ने दृष्टिकोणै तयार भएको छैन। त्यस कारणले गर्दाखेरि अब यो सबै कुरोलाई चाहिँ यो अब हाम्रो तपाईँ हामी एउटा जेनेरेसन why हो होइन, यो सब कुरो बुझेर चाहिँ अब एउटा जुन एउटा सुशासन होइन, भ्रष्टाचार रहित एउटा देशको परिकल्पनालाई चाहिँ साकार गर्ने एउटै मात्रै हाम्रो प्लेटफर्म हो, त्यो हो उज्यालो नेपाल पार्टी, जसको नेतृत्व गर्दै हुनुहुन्छ कुलमान घिसिङले। अब उहाँले यी एउटा सुशासनको सानो झल्को हामीलाई दिइसक्नु भएको छ। जस्तो विद्युतको पैसा नउठाइरहेको पैसा उहाँले त्यत्रो विवाद हुँदा हुँदै पनि अहिले मन्त्री पदमा पुगेर उहाँले उठाइकन छोड्नुभयो, त्यो एउटा सुशासन हो। चाहे त्यो प्रधानमन्त्री होस् चाहे मन्त्री होस्, कानुन सबलाई हुनुपर्छ, सबैलाई लाग्नुपर्छ। उहाँलाई छुट एउटा गरिबलाई लाग्ने भन्ने हुनु हुँदैन। सुशासनको एउटा सानो उदाहरण कुलमानजीले दिइसक्नुभएको छ, आफूले आफूलाई जनतामाझ प्रमाणित गरिसक्नु भएको छ। त्यस कारणले
जस्तो नि मलाई एउटा फुलझुली चाहिँ के लाग्यो भने तपाईँको स्वभाव, तपाईँको साधनाले चाहिँ तपाईँ मत माग्दै जाँदाखेरि अरूलाई चाहिँ केही पनि भन्नुहुन्न होला, आफ्नै मात्रै कुरा यी हुन् भन्नु मात्रै हुन्छ होला जस्तो लाग्दैछ क्या।
हजुर हजुर होइन, हो एकदम। मलाई अरूसँग
भनेको अहिले यहाँ कस्तो भने हामी नयाँ हौँ भन्नेले पुरानाले यिनले केही पनि गरेनन् सबै सके भन्ने, पुरानाले के भने भने यिनीहरू उफ्रिने मात्रै हुन्, नयाँका कुरा मात्रै गर्ने हुन्, यिनीहरूसँग अनुभव छैन भन्दा तपाईँहरू यो बिचको पाटोबाट आइराख्दाखेरि न तपाईँले अहिलेसम्मका कुरामा तपाईँले के राख्नु भने जनताका चाहिँ समस्या यी हुन्, हामीले प्रविधि हाम्रो जेनेरेसनलाई चाहिँ यसरी बुझ्नु पर्थ्यो भन्ने आयो होइन।
हो हो ज्यू ज्यू युटिलाइज हो हो
अब मलाई अर्को जिज्ञासा, जस्तो उज्यालो नेपाल पार्टी र अहिले रासपा बीच एउटा सहमति पनि भइसकेको थियो, तपाईँ त कुलमान घिसिङ पार्टीकै अध्यक्षसँग एउटा निकट भएकाले पनि मैले यो जिज्ञासा राखेँ, बीचमा तपाईँहरू ब्रेक हुनुभयो, यो धेरैलाई एउटा जिज्ञासा पनि भयो होइन, यो के हो वास्तविकता चाहिँ?
ज्यू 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 हो हो हो। मलाई हेर्नुहोस्, अब भित्री गुण कुरो थाहा नभए पनि as far as I know, यो चाहिँ कस्तो भने हामीले त्यहाँ जाँदाखेरि पनि एउटा न्यूनतम हामीले हाम्रो नेताहरूले, कुलमान तलका नेताहरूले एउटा के भन्छ न्यूनतम एउटा बटम लाइन भनौँ न, मिल्नको लागि, मर्जरको लागि एउटा न्यूनतम बटम लाइन राख्नुभएको थियो। त्यो के भन्दाखेरि सङ्घीयता, धर्मनिरपेक्ष र तपाईँको यो समावेशिता, यो चाहिँ कायम हुनुपर्छ भन्ने। यस बिचमा उहाँले आफूले त्याग पनि गर्नुभयो, उहाँ दोस्रो श्रेणीमै बस्नुभयो, उपाध्यक्षमै बस्नुभयो, उहाँले म पहिलो भनेर क्लेम पनि गर्नु भएन। तथापि यही कुरोमा चाहिँ एउटा विमति भएको कारणले गर्दा उहाँहरूको बिचमा अब एउटा भनौँ न क्लास भयो। कुलमानजीले योभन्दा अगाडिको एउटा अन्तर्वार्तामा भन्नुभएको छ नि, उहाँहरूले एउटा पोलिटिकल क्राइम गर्नुभयो भन्नुभएको छ नि, एउटा अपराध हो त्यो, त्यसरी गर्नु हामीलाई हुँदैन थियो रासपाले, किनभने हामीलाई त्यहाँ लगियो, हामी मान्छौँ तपाईँहरूको शर्त भनियो, तर त्यहाँ पुगेपछि हामीलाई 12 दिन अल्मलाइयो र त्यस पछाडि हामीले हाम्रो शर्तहरू मानिएन, नमानिएपछि हामी अलगिनु पर्यो भन्ने किसिमको तपाईँले इन्टरभ्यू हेर्नु पनि भयो होला। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा भनौँ चतुर्याई, म त्यसलाई त्यो चतुर्याई भन्छु होइन, किनभने त्यो एउटा चतुर्याई पनि हो र अर्को कुरो त्यो एउटा अपराध पनि हो क्या, किनभने त्यसलाई एउटा पर्सपेक्टिभबाट हेऱ्यो भने त्यो अपराधै हो क्या, एउटा पोलिटिकल अपराधै हो। त्यस कारणले गर्दाखेरि त्यो एउटा न्यूनतम बटम लाइनमा मिल्न नसकेको कारणले गर्दा यो पार्टी एउटा जस एकता हुन सकेन, एकरूपता हुन सकेन।
अब नि अहिले चाहिँ निर्वाचनको माहौलमा हुनुहुन्छ, सबै राजनैतिक दलका उम्मेदवारहरू कुदिराख्नु भइरहेछ होइन।
हजुर हजुर हजुर
यो चुनावमा के भनिन्छ भने हामीले प्रत्यक्ष हाम्रा आँखाले देखेका छैनौँ होइन, कानैले सुनिएको छैन त्यो भएको चाहिँ, तर सुनिन्छ के भने फेरि अप्रत्यक्ष, तपाईँले पनि हिजो उम्मेदवार बन्नुभन्दा अगाडि पनि सुन्नुभएको होला, यो चुनावमा धेरै पैसा खर्च गर्नुपर्छ, पैसा खर्च गरेन भने चुनाव जित्न सकिँदैन, धेरै खर्च हुन्छ भनेर जुन खालको एउटा, अब यसलाई के भन्नु, यो साँचो हो कि झुटो हो होइन, तपाईँहरूको चाहिँ के हो भन्नु त?
ज्यू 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 हो
तपाईँहरू चाहिँ खर्च कति गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, जनतामा पुग्न तपाईँहरूको खर्च के केमा हुन्छ? र मैले अस्ति तपाईँको सामाजिक सञ्जालमा पनि आफ्नै पिताजीले चाहिँ 11,000 रुपियाँ तपाईँलाई दिनुभएको भनेर तपाईँले राख्नु भइरहेको थियो।
हजुर।
तपाईँहरूको पारदर्शिता चाहिँ के हो, यो आर्थिक पारदर्शिता चाहिँ निर्वाचनमा?
निर्वाचनमा आर्थिक पारदर्शिता, एउटा ट्रान्सपेरेन्सी चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने, मैले हजुरलाई अघि भने एउटा अकस्मात आएको त्यो पत्रले गर्दाखेरि तपाईँलाई म त्यो अघिल्लो दिन बिहानसँग मसँग पैसा थिएन कि, किनभने नोमिनेसनको लागि 10,000 पैसा चाहियो।
किनभने नोमिनेसन गर्नेमा त पैसा चाहियो।
बट I was thinking 3,000देखि माथि नहोला भनेको 10,000 रहेछ। बुवाले उहाँको पेन्सनको एकाउन्टबाट मलाई 11,115 रुपियाँ काटेर, म 11 रुपियाँ काटेर दिनुभयो उहाँको आशीर्वादसहित। ल
उहाँकै पैसा लगेर तपाईँले उम्मेदवारी दर्ता गर्नु।
उम्मेदवारी दर्ता गरेँ बुवाकै, जोस बुवाको एउटा आशीर्वाद सहितको पैसाले गएर मैले उम्मेदवारी दर्ता गरेँ। मलाई पुग्दैन कि, किनभने मलाई एडिसनल एउटा बुक पनि दिन्छ होला निर्वाचन आयोग अफिसले होइन, जहाँ चाहिँ त्यो मतदाताको डिटेल्सहरू हुन्छ, त्यो एडिसनल लगभग 5-7 हजार पर्छ होला, पैसा पुग्दैन होला भन्ने मलाई लागिरहेको थियो। तर अब फर्चुनेटली 10,000 पैसा जम्मा गरेपछि मैले सबै कुरो त्यो उहाँहरूले त्यो हाम्रो गर्नु पनि भएन, तर उहाँले बिक्रीमा चाहिँ राख्नुभएको रहेछ निर्वाचन आयोग अफिसले त्यो बुक, त्यो मतदाता सम्बन्धीको details as a whole details भएको कति छ अहिले, किनभने योचोटि त धेरै बढ्यो तपाईँको मतदाता, धेरैले तपाईँको म चन्द्रकोटी जाँदा देखेको पनि थिएँ, धेरै भिड थियो नयाँ दर्ता गर्नेहरू, त्यस कारणले गर्दा यसपालि धेरै बढेको पनि हुनसक्छ होइन।
ए।
अनि आर्थिक पारदर्शिताको कुरो, अनि कस्तो भने मैले चाहिँ अहिलेसम्म पनि मलाई कुनै कुनै स्रोत फुरिसकेको चाहिँ छैन, आइसकेको छैन। तर अब मेरो शुभचिन्तक कस्तो भने म चाहिँ म आफूले आफूलाई समाजमा पनि कसरी रिप्रेजेन्ट गर्छु भने एउटा म सबैलाई सहयोग गर्ने होइन, साथीभाइ हाई हेलो जस्तो म एउटा कुरो के ग्यारेन्टी गर्न सक्छु भने मेरा अपोनेन्ट जति पनि उम्मेदवारहरू छन् उहाँहरूभन्दा चाहिँ म अभियसली धेरै मान्छे चिन्छु कि माथिदेखि तलसम्म, किनभने मेरो पब्लिक रिलेसन राम्रो छ, म त्यसरी आफू समाजलाई म रिप्रेजेन्ट गर्ने मान्छे होइन। त्यस कारणले गर्दाखेरि सबै शुभचिन्तकहरूले होइन, मलाई जस्तो एकजना मेरो साथी हुनुहुन्छ, उहाँले म गाडी के कति खर्च लाग्छ म आधी स्पोन्सर गरिदिन्छु नि त नरेश भनेर भन्नु। कसैले जस्तो देश विदेशमा छन् हाम्रो भाइ बहिनीहरू होइन, उहाँहरूले 10,000 20,000 होइन 15,000 5,000 त्यो हिसाबले उहाँहरूले आएर सङ्कलन गर्नु चाहिँ मैले एउटा भाइलाई, हाम्रो एउटा एकजना
कसैलाई तपाईँले लाउनु भइरहेछ।
प्रदेश सदस्य प्रमेश भाइ हुनुहुन्छ, प्रमेश भाइलाई जिम्मा दिएको छु, लु भाइ यो बाटो चाहिँ तपाईँको है, तपाईँले सबै जति अर्थ सङ्कलन हुनुहुन्छ उहाँकै भाइकै क्युआर दिएको छु, अनि लु जति सङ्कलन हुनुहुन्छ सहयोग सङ्कलन हुनुहुन्छ त्यसरी चाहिँ तपाईँले मलाई उ गरेर भन्नुहोस् कहाँ कहाँ खर्च के कति लाग्छ। अब विशेष गरी अहिले मलाई सबभन्दा च्यालेन्जिङ भनेको के हो, यो फ्ल्याग केन्द्र माथि सेन्ट्रल अफिसबाट आइपुगेको छैन, तर मैले लेस क्वान्टिटीमा फ्ल्याग छाप्दा चाहिँ धेरै खर्च हुने रहेछ, अलिक मलाई महँगो पर्ने रहेछ।
हो।
अब त्यसको पनि एउटा स्पोन्सर खोज्दैछु म, यहाँ कसैले साथीभाइहरूले मलाई सहयोग गर्नुहुन्छ कि भनेर म एउटा स्पोन्सरसिप खोजि नै रहेको छु। त्यसरी चाहिँ म आफूले आफूलाई होइन, किनभने हिजो जति मैले समाजमा लगानी गरेँ, मेरो भाइ बहिनीहरूलाई लगानी गरेँ, चाहे त्यो खेलकुद सेक्टरमा होस्, हरेक सेक्टरमा मैले जो जसलाई मैले हेल्प गरेँ होइन, ती
तपाईँलाई अपेक्षा राख्नु भइरहेछ कि अब मलाई पनि सहयोग गर्ने समय भयो है भनेर।
अपेक्षा रहेको छ एकदमै। हो, भाइ बहिनीहरूलाई मैले आह्वान पनि गरेको छु र उहाँहरूले मलाई वचन पनि दिनुभएको छ। I am very much confident that they will help me.
अब अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, निर्वाचन हो, धेरै उम्मेदवार भए ठाउँमा पनि एउटा उम्मेदवारले सबैभन्दा बढी मत ल्याउने उम्मेदवारले जित हात पार्छन् होइन, विजयी बन्छन्, तर बाँकी सबैका जति पनि मत हुन् ती सबै सम्मानित मत हुन्, किनभने त्यो जनताको मत हो।
ज्यू हो, ज्यू ज्यू ज्यू,
तपाईँलाई यो निर्वाचनमा चाहिँ यहाँ कसैले के भन्छन् भने नयाँ आउने, अरे कसैले भन्छन् पुरानो, कसैले यो, कसैले त्यो, कसैले यो एकदम ह्युमर जस्तो मात्रै हो पनि भनिराख्छ। भर्खरै भनौँ न एउटा बालक ताते ताते गरेर हिँडे जस्तो अवस्थामा आएको उज्यालो नेपाल, तर तपाईँको पार्टीको अध्यक्ष चाहिँ स्थापित नाम होइन, तपाईँका एजेन्डा कति जनतासँग तपाईँहरू पुर्याउन सक्नुहुन्छ, यो बिचमा तपाईँहरूको अवस्था के हुन्छ होला भनौँ त निर्वाचनमा?
हजुर, ज्यू ज्यू ज्यू। निर्वाचनमा हाम्रो तयारी भनेको कम्तीमा पनि हाम्रो नेपाल अधिराज्यभरि हामी अहिलेको एउटा आकलन गर्दाखेरि 60देखि माथि नै हामी सिट ल्याउने हाम्रो तयारी हो। जस्तो यो क्षेत्र नम्बर 1 मेरै भन्नुपर्दाखेरि मलाई के विश्वास छ भने म एकदमै युथहरूसँग नजिकको मान्छे होइन, भाइ बहिनीहरूले मलाई मन पनि पराउनुहुन्छ, किनभने म उहाँहरूलाई हरेक सेक्टरमा म सहयोग गर्छु। प्लस पुरानो जेनेरेसन हाम्रो वाइभन्दा माथिको जेनेरेसनलाई पनि म भनौँ न एक हिसाबले उहाँहरूसँग मेरो सुमधुर सम्बन्ध छ। मैले अघि हजुरलाई भने म एकदमै मेरो पिआर चाहिँ मेरो पब्लिक रिलेसन चाहिँ एकदमै राम्रो छ। म हाई हेलो, किनभने अलिक बोलाइलो छु होइन, सबैजनासँग हाई हेलो, जस्तो तपाईँसँग पनि मेरो एकदमै राम्रो हो नि त, तपाईँ एउटा सेक्टरमा कुदे पनि हाई हेलो के छ जीवन सर। त्यो कारणले गर्दाखेरि म यो माटोको यो हावा यो पानी र यही ठाउँको स्थानीय र यहाँको समस्याहरूलाई, स्थानीय समस्याहरूलाई सूक्ष्म रूपमा बुझेको मान्छे म होइन। त्यस कारणले गर्दा मलाई के विश्वास छ भने यहाँको आम मतदाताले त्यो कुरो बुझेर
जनता जिन्दाबाद मेरो देश नेपाल, जनता जिन्दाबाद मेरो देश नेपाल।
मलाई मत दिनुहुनेछ होइन, उहाँहरूको एकदम अमूल्य मत मलाई दिनुहुनेछ र म लाई दिनु भनेको यो कुलमान घिसिङलाई दिनु हो। र उहाँहरूसँग म चाँडै नै चुनावी घोषणापत्र ल्याउँछु। उहाँहरूसँग यो 5 वर्षमा देशमा के के सम्भावनाहरू छन्, कति मेगावाट हामी उत्पादन गर्न सक्छौँ हाम्रै लगानीमा, हाम्रै निजी स्रोतमा, र कति बेच्न सक्छौँ, हाम्रो टुरिज्म सेक्टरलाई हामी कति इन्हेन्स गर्न सक्छौँ, लगायत एग्रिकल्चर सेक्टरमा हामी कति इन्हेन्स गर्न सक्छौँ, हामी विकास डेभलप गर्न सक्छौँ भन्ने एउटा खाका सहितको म्यान्डेट लिएर हामी जनतामाझ, मतदातामाझ हामी चाँडै घर दैलोमा आउँदैछौँ। त्यस कारणले गर्दा I am very much confident. अब तपाईँलाई त्यो के भन्छ, जो कोहीले यो सुन्दा अलिक हाँसो लाग्ला, तर म जित्छु भन्नेमा म 100
होइन, त्यो अपेक्षा, त्यो आशा गर्नु स्वाभाविक पनि हो एउटा उम्मेदवारले, त्यसलाई अन्यथा लिनु पनि हुँदैन।
हो म 101% म स्योर के छु भने यहाँको जनताले मलाई चिनेको छ, यहाँको माटोले मलाई चिनेको छ, यहाँको हावापानी हरेक चिजले मलाई चिनेको छ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि मैले तपाईँलाई भन्नुपर्छ, आजदेखि सुरु भएको जनता जिन्दाबाद मेरो देश मेरो नेपाल भन्ने एपिसोडको तपाईँ पहिलो अतिथि पनि बनिदिनु भयो, तपाईँलाई फेरि पनि धन्यवाद।
एकदमै धन्यवाद sir. ज्यू, thank you so much sir. ल हस्।
जनता जिन्दाबाद मेरो देश नेपाल, जनता जिन्दाबाद।